घुम्नै मन छ भने दाङमा आउनुहोस् कि हाम्रो ठाउँमा आउनुहोस् घुम्नलाई। तलतिरको भ्यू चाहिँ एकदमै राम्रो देखिरहेछ। हामी आएको त्यहाँदेखि हो।
चार्ज थिएन, मतलब त्यो फुल्यो अनि चार्ज पाक्न लागेको छ क्या हो नि?
पाक्छ होला क्या।
मैले बनाएको छैन।
यी प्यारी साथी हुन्। हेलो एन्ड नमस्ते साथीहरू, welcome back to my new video. I hope कि तपाईँहरू सबजना सन्चै हुनुहुन्छ। म पनि एकदमै ठिक छु। साथीहरू, तपाईँलाई मेरो च्यानलमा स्वागत छ। नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् र पुरानो साथीहरू हुनुहुन्छ भने मेरो भिडियोलाई सेयर गरिदिनुहोस्। आशा गर्छु तपाईँहरूको माया मैले पाउनेछु। र साथीहरू, आजको दिन मेरो भिडियो स्टार्ट भएको छ बाटोदेखि। म चाहिँ छु घरदेखि बाहिर बाटोमा छु र आज कहाँ जानको लागि रेडी भएको होला भन्ने लागिरहेको छ भने आज हामी जाँदैछौँ घुम्न। साथीहरू, आज हामी जाँदैछौँ डाँडामा कि त्यहाँ माथि देखिरहेछ नि डाँडा, अलिअलि देखिरहेछ, त्यो डाँडामा हामी घुम्न जाँदैछौँ। आज हामी साथी साथी भएर, हामी साथी साथीले मात्रै प्लान गरेर आजको दिन हामी जाँदैछौँ। तर दिउँसो भइसकेको छ साथीहरू, घाम अलिअलि बादल पनि गरेको छ अनि यस्तो गर्मी गरिरहेछ। र म रेडी भएर पनि निस्किसकेको छु। अब म जान्छु साथीको घर। एकजना साथीको घरमा म जाँदैछु अनि त्यहाँबाट म एकजना साथीलाई निकाल्छु। त्यसपछि अर्को गाउँदेखि चाहिँ चारजना चाहिँ उताबाट आउनुहुन्छ भएर हामी छजना जाँदैछौँ। आज त्यो डाँडामा कस्तो हुन्छ साथीहरू होइन, म पनि पहिला डाँडामा घुमेको छैन, त्यो डाँडा काँडातिर जाने केही पनि गरेको छैन। आज म पनि फर्स्ट टाइम है त्यति माथि डाँडामा जाँदैछु। कस्तो हुन्छ आजको घुमाइ। म चाहिँ साथीको घर आइपुगेँ। साथी अझै सत्य छैन क्या हो। ओहो, यहाँ
हेलो,
रेडी भइसकेका छिन्। ए
दाँत यत्रो देखिहाल।
लजाउने मान्छे। साथीहरू, अब हामी यहाँबाट पनि निस्कन लागिसक्यौँ। तर यहाँ एकदम ब्याग स्याग बोकेर हामी हिँडिरहेको छौँ। ब्यागमा फेरि हाम्रो खानेकुरा छ नि त। अनि छिटो गर क्या,
दिमाग त यस्तो छ हेर न।
समाथ्यौ हातमा अहिले। यहाँबाट चाहिँ हामी हिँड्यौँ। अब उताबाट चारजना आउँछन्। साथीहरू, दिउँसो भइसकेको छ। हामी त्यो डाँडामा पुग्ने बेलासम्म त हुन्छ, हामी त्यो डाँडामा पुग्ने बेलासम्म त त्यहाँ पुग्नलाई 3 घन्टा त लाग्छ नि।
एकछिन हाल्छु है।
3 घन्टा लाग्छ। 3 घन्टा त्यहाँ पुग्न 3 घन्टा लाग्छ भनेपछि त्यहाँ घुम्नु पऱ्यो, एकछिन भिडियो बनाउनु पऱ्यो, टिकटक बनाउनु पऱ्यो, फोटो खिच्नु पऱ्यो। अनि त हामी आउने साँझै हुन्छ। त्यहाँबाट हामी दुईजना मात्रै भयौँ अनि उताबाट चारजना आउँदैछन्। अलि धेरै अलिक माथि नै भेट हुन्छ उनीहरूसँग। साथीहरू, माथि देखिरहेको छ नि डाँडा, मधुरो मधुरो हो, त्यो डाँडामा जाने क्या हामी आज। तर हामी डाँडामा जान लागेको फर्स्ट टाइम हो नि। फर्स्ट टाइम हामी कस्तो हुन्छ,
फर्स्टचोटि म चाहिँ सेकेन्डचोटि हो, तर पहिला छुट्टै हो।
म चाहिँ फर्स्ट जाँदैछु। अनि हिँड्न सकिन्छ कि सकिन्न, हिँड्न सकेन भने त फेरि खत्तम हुन्छ।
म त रुन्छु, पहिला त रुएको थिएँ।
नरुनु है, आज त नरुनु, रोए पनि बोक्ने कोही छैन हामीलाई होइन, आफै हिँड्नुपर्ने हो। त्यही भएर। अनि साथीहरू, हामी खै चप्पल फेरि यस्तो लगाइरहेको छौँ कि हिँड्ने बेला भएर सजिलो हुन्छ भनेर।
मरो हेर न,
अनि हिँड्ने बेला त हिल लगाउनु त हुन्न नि त, अनि त्यही भएर स्यान्डल चाहिँ ब्यागमा छ, हिँड्ने बेला सजिलो हुन्छ भनेर हामी यस्तो कम्फोर्टेबलवाला चप्पल लगाएर आइरहेछौँ। अनि वहाँ पुगेपछि मात्रै हिल लगाउने हो क्या। घामलाई बादलले छेकेको छ, तर त्यही पनि यस्तो भइरहेछ क्या, उपलक्ष भइरहेछ।
घाम त छैन तर गर्मी भइरहेछ।
हुन्छ नि त,
मैले अर्को मोबाइल लिएर आएको हुन्थ्यो नि, फोन गर्नु हुन्थ्यो।
ल्याउनु पर्ने त, ल्याउनु पर्ने थियो त। हुन्छ, नम्बर गर्नु छ भने त मेरो मोबाइलबाट गर्दै हुन्छ त। खै त अरू के के लैजाने साथीहरू, हामी यहाँ पसलमा छौँ, सामान किन्दैछौँ, अझै खानेकुराहरू। ललिपप लैजाउँ न।
4, 5, 6वटा लैजान्छु। यो लैजाऊँ है, मिठाई। यो पनि 6 लैजान्छु। अर्काको घर झन्डै बिर्सेँ।
साथीहरू, अब हामी हिँड्यौँ यहाँबाट। अब यहाँबाट हामी के हो बिर्सेको थिएँ सामान ल्याउँ।
चुइगम।
अब हाम्रो एकदम
सामान पक्का भयो।
तगुराइ हुन्छ। अब हामी जङ्गलमा छौँ, यहाँ जङ्गलमा बाँदर पाइन्छ नि फेरि, आजभरि देखिएको छैन। अब त्यो डाँडाको तल त्यो फेददेखि माथि चढ्नलाई त लाग्छ नि त टाइम, उकालोमा हिँड्न 1 घन्टा बित्नु लागिसक्यो। अब माथि चढ्न 2 घन्टा लाग्छ। अनि अरू साथीहरूसँग भेट पनि भएको छैन, अब एकछिनमा हुन्छ। साथीहरू होइन, घुम्नै मन छ भने दाङमा आउनुहोस् कि, हाम्रो ठाउँमा आउनुहोस् घुम्नलाई, यति दामी छ हेर्नुहोस् यहाँ। वाह, हरियाली, साउनको महिनाको हरियाली। अनि मेरो साथी फेरि यता।
यति हरियालीमा हामी रम्न चाहन्छौँ।
त्यति टाढो घाम त लागेको छैन, घाम मधुरै छ, बादलले ढाकेको छ, त्यही पनि उसो गरिरहेको छ, पसिना आइरहेको छ। तिमीलाई त आएको छैन भन्नु के
हेर न, कालो मान्छे झन् कालो देखिएछ।
त्यो माथि जाने हामी, त्यहाँ पुग्न अझै 2 घन्टा लाग्छ। यहाँबाट देख्दाखेरि चाहिँ नजिकको होला जस्तो छ, तर नजिक चाहिँ छैन कि, उकालो चढ्दाखेरि टाइम लाग्छ। अनि उहीँ पुग्दासम्मै उकालो हो। उकालोमा हिँड्न चाहिँ गाह्रो हुने भनेको यिनलाई मात्रै हो। फेरि यिनलाई हामी धकालेर भए पनि लैजान्छौँ, तानेर भए पनि लैजान्छौँ, त्यहाँसम्म पुर्याउँछौँ।
सबैले बोकेर लैजाने मलाई।
हामी आइपुग्यौँ यहाँ।
अब मलाई
मलाई गर्मी भएर मलाई कपाल यस्तो बनाएँ। हामी यहाँ आइपुग्यौँ।
फोटो केही नबनाऊ। ल भैया जानु न
यिनी प्यारी साथी हुन्, त्यो लाज नमान्ने भनेको यिनी मात्रै हुन्।
हेर न, हामी
हावा लागेको छ, सर र हावा।
अनि मैले पनि ल्याएको छु।
यिनीहरूको भेट भयो भने लडेको लडेको क्या, मुसा र बिरालो जस्तो।
हामी त मिल्छ भने हामी त साथी।
अहिले त तिमीलाई त झनै हिँडाउने के, मोटो मान्छेलाई त हिँडाउनु पर्छ। तिमीले केही, तिमी त केही नभने हिँड्छिन्।
यिनीहरू एक घन्टा बस्यो अनि त्यही भएर थकाइ मेट्यो पुरै।
अनि हामी त आउने बित्तिकै हिँड्ने भयो नि।
बस्यो हामीलाई केबाट खिच्नु
छिटो जाऊँ क्या कविता, यो हाल त्यसमा प्लास्टिकमा। साथीहरू हाम्रो यात्रा एकदम तीव्र गतिमा छ। गाह्रो भयो गाह्रो। हामी यहाँसम्म आइपुग्यौँ।
मोबाइल लुगिहाल्छु।
यहाँ
यति राम्रो देखेछ, वाउ, सो ब्युटिफुल।
साथीहरू हामी डाँडामा आइपुग्यौँ।
के अरे हौ, वाउ, पाक्न लागेको छ क्या नि?
पाक्छ होला क्या, कति ठुल्ठुलो कि नि। तलतिरको भ्यू चाहिँ एकदमै राम्रो देखिरहेछ। हामी आइपुग्यौँ अब सँगसँगै डाँडामा हो, र तलतिर एकदमै दामी देखिरहेको छ।
चार्ज रोइन्छ यसो भयो। यसो एउटा बच्चा खेल
त्यतातिर हामी आएको त्यहाँदेखि हो।
चार्ज थिएन, मतलब त्यो फुल्यो अनि चार्ज एउटा जाम त्यसो भए हिँड।
यति दामी।
अब
केटीहरू यही जङ्गलमा च्याउ खोज्दै जाम्ला घर जाने बेला। एउटा यही डाँडा हो हामी बस्ने, यहाँबाट जाने हो। दामी छ। त्यो डाँडामा जान पाए झन् कस्तो हुन्थ्यो होला। हेर यहाँदेखि त अनि चारैतिर हेर्ने भयो त, अनि यतादेखि यतासम्म। साथीहरू हामी आइपुग्यौँ यहाँ। सुरुमा त हामी 1 घन्टा बस्छौँ होला सायद होइन, 1 घन्टा बसेर हावा खाने हो। रेडी भइरहेछन्, उता बनाइरहेछन् टिकटक। यहाँ चाहिँ हामी सत्तिँदैछौँ अब।
अस्ट्रेलिया लान्छु भनेर गयो, मुई खाँदै ओठमा साइले, मुई खाँदै
साथीहरू अब हामी नास्ता खान्छौँ। एकदमै घाम लागेको छ हेर्नु त यो घाम। अनि हामी एकछिन भिडियो पनि बनायौँ, फोटोहरू पनि खिच्यौँ। अनि अहिले चाहिँ घाम लागेको छ, यही घाम लागेको बेलामा चाहिँ नास्ता खाइहालौँ है। हाम्रो अहिले फेरि घर फर्किने टाइम लाग्छ भनेर टाइममा फर्किनु पऱ्यो नि त, त्यही भएर हामी नास्ता खाउँ भनेर यहाँ अब नास्ताको तयारी गर्दैछौँ।
ल यता
घाम एकदमै लागेको भएर आज त हामीलाई गाह्रो भयो क्या। आज हामी घुम्न आउने, आज यस्तो घाम लाग्ने, साउनको महिना नि यस्तो घाम लाग्छ र? यस्तो घाम लाग्छ त, ए यस्तो घाम।
मैले बनाएको छैन।
अर्को बोतल पनि।
हामी चाहिँ अब यहाँ नास्ता खान्छौँ, तर हामीलाई घामले खान दिइरहेको छैन, यहाँ केही गर्नु दिइरहेको छैन घामले। पानी आयो भने म त भिजिदिन्थेँ होला। अबि छाता मेरो काँटा कहाँ गयो?
ल्याउनुहोस्, टेक it.
म त काँटाले च्यातिदिन्थेँ। ए हो सादावाला
यता हेर, यता हेर त, मार्गरले यता हेर त छिटो।
यस्तो लेखिदिएको छ हेर। ए यसमा
शारदा
ल
हेरिरहेको छु। मेरो मोबाइल रुम बनाउँछु।
यो तातेर कटे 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 कविता।
यत्रो शीतल गरेको बेला खाएको पनि हुन्थ्यो कि।
वाह शीतल हुन्न अब।
अबि प्लस गरेको उ यिनलाई
के हो मस्त।
साथीहरू एकदमै त्यहाँ टाढा अलिअलि सेतो देखिएको छ नि, त्यो चाहिँ तुलसीपुरको बजार हो है।
अघि हामीलाई हापुरी छोड्नु
घामले गर्दा भन्दा त्यति फोटो खिच्ने भिडियो बनाउनु पनि त्यति कम्फोर्टेबल भएन कि घामले गर्दा भन्दा।
के काँडा राइस?
अनि त्यही पनि हल्का अलिअलि भिडियो पनि बनायौँ टिकटक, अनि अलिअलि फोटो पनि खिच्यौँ।
अहिले यस्तो बाट्नेको भए छोड्ने होइन है। एकछिन के एकछिन
एकछिन त।
अनि साथीहरू यति टाढो घाम लागिरहेको छ हेर्नु न, यो घाम कि घाम। अब हामी फर्किँदैछौँ घर।
आन्टी हाल्नु प्लिज।
साथी जे होस् रमाइलो भयो, गर्मीको गर्मी रमाइलोको रमाइलो पनि भयो। साथीहरू हामी माथि डाँडादेखि ओर्लेर तल आइसक्यौँ। अब हावा खाएर फेरि हामी तलतिर लाग्छौँ। चुइगम खाएर एकदम चुइगम तन्के जस्तो गरेर तन्किने हो।
यो खाने कि बरु यो अर्को खै हो? लाउ लाउ फेरि चस गर्न आऊ क्या।
मोबाइल किन्दा किन्दा राम्रो मोबाइल अलिक बढी भएको किन्नु पर्छ।
म त खान्न त्यो त।
अँ
साथीहरू अब हामी साथीहरू छुट्दैछन् क्या हामीसँग।
को रे? जाऊ ल, by.
Bye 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 bye
अर्को दिन भेटौँला।
bye. अब एक दिन फेरि जाउँला है।
ओ छाता साझा त
ओके साथीहरू पनि छुटे। अब के गर्ने, अब बिहान दुईजना आएको दुईजनै जाने भयो,
लास्टमा हामी मात्रै।
किनकि हाम्रो घर यतापट्टि हो, उनीहरूको घर उता पाल्नुपट्टि हो नि त। अब हामीलाई त्यताबाट घुमेर जाउँ भनेपछि हामीलाई ढिलो हुने, तिनीहरूलाई यतातिरबाट ल्याऊ भनेपछि फेरि तिनीहरूलाई ढिलो हुने। त्यही भएर साथीहरू म घर आइपुगेँ। साथीहरू म घर आइपुगेँ। आजको घुमघाम एकदमै राम्रो भयो, घुम्यो आयो हामी, राम्रो भयो, रमाइलो भयो। ल साथीहरू अब नेक्स्ट भिडियोमा भेटौँला। Bye bye.